जस्तैमा हामीले डेरिभेटिभ अफ लगरिथम्स फङ्सन्स वा एक्सपोनेन्सियल्स फङ्सन। पहिलो हामीलाई लगको कुरालाई बुझ्नुपर्छ है। जस्तै लगको कुरा, लगरिथम फङ्सन्सको कुरा गरौँ है, लगरिथमिक फङ्सन्सको कुरा गरौँ। यसको डेरिभेटिभ कसरी निकाल्नुपर्छ है, यसको डेरिभेटिभ लगरिथम फङ्सन्सको डेरिभेटिभ कसरी निकाल्ने? यसमा जस्तैमा हामीले लेट गर्छौँ है, फर्स्ट प्रिन्सिपलबाट नै डेरिभेटिभको यसको लगको खतम गर्छु वा सल्युसन गर्ने गर्छु है। जस्तै y equal to log x भयो है, log x हैन, स्मल इन्क्रिमेन्ट हुन्छ यसमा केही न केही by definitions of derivative we have यसको चाहिँ that is dy by dx गर्छु भने यसको डेफिनेसन सर्वप्रथम हामीले कस्तो लेखेको थियो, log यसमा लिमिट लिनुपर्छ है। मैले त्यो एकैचोटि मैले हालेँ, एकछिन एकछिन एकछिन, limit h tends to 0 fx भनेको y भन्नाले y equal to fx नै हुन्छ है, एकचोटि बुझ्नु पऱ्यो। Limit h tends to 0 fx अनि लिमिट h tends to 0 यहाँ fx भनेको कस्तो फर्मुला थियो मैले हेराएको थियो, limit h tends to 0 fx plus h minus fx by h थियो है। त्यही फर्मुलामा एप्लाई गर्नुपर्छ, यही फर्मुलामा एप्लाई गर्नुपर्छ हामीलाई सबैको डेफिनेसन्सको है। यहाँ हाम्रो log x plus h minus log x by h हुन्छ, h हुन्छ। यसको लगको प्रोपर्टी हुन्छ है, लगको प्रोपर्टी हुन्छ के, लगको प्रोपर्टी यो मेटाइदिन्छ है, साइडमा गर्नुपर्छ। लगको प्रोपर्टी के हुन्छ, जसमा log a को पावर x minus log a को पावर y, log a को पावर x log a को पावर y छ भने यसको प्रोपर्टी के हुन्छ, log x by a हुन्छ। log a को पावर के हुन्छ, पावर नभयो भने log a को x by a हुन्छ, यसको पावर पनि भन्न सकिन्छ, तर log यो नेचुरल log पनि हुन्छ, नेचुरल log अलग हुन्छ अनि सबै है। log a को पावर x minus log a को पावर वो log a बेसमा छ अनि x अनि माइनस log a y अनि log a रहने दिने अनि यसको पावर x by y हुन्छ है। यसको प्रोपर्टी त्यहीँ एप्लाई गर्नुपर्छ। यहाँ limit h tends to 0 log x plus h, यो हाम्रो के थियो यहाँ छैन भने हुन्छ, यहाँ हेर त x हुन्छ बाई h। Easy छ है, लगको सबभन्दा इजी छ। यो प्रोपर्टी बुझ्यो त लगको धेरै प्रोपर्टीहरू हुन्छ है। जस्तैमा log a को power x plus log a को पावर y छ भने यसको हुन्छ log a यहीँ रहन्छ, x into y हुन्छ। जस्तै एउटा अझै हुन्छ यसको धेरै प्रोपर्टी छ है लगको, log a को पावर a छ भने 1 हुन्छ, log a को के भन्छ a को पावर 2 छ भने 0 हुन्छ। यस्तो कोफिसिएन्ट के भन्छ अचल पदको 0 हुन्छ लगको। यो प्रोपर्टीहरू छ है। अब हेर त यहाँ प्रोपर्टी युज भयो, log a को power x minus log a को पावर y थियो अनि हामी यसको प्रोपर्टी युज गर्दै log x by y हुन्छ, यो मैले बुझ्यो। यहाँबाट यस्तो टर्म लेख्यो, यहाँ यसलाई बेग्ला बेग्लै गऱ्यो है, लिमिट h tends to 0 हुन्छ अनि log x by x h by x by h छ है, तल h छ त h दिनु पर्दछ है। अब यहाँ मेटाइदिन्छु है त यहाँ हेर त लिमिट h tends to 0 यो साइड हेर्नु अनि यहाँ x x गयो है, यहाँ x x गयो भने 1 के भन्छ है log 1 plus h by x by h हुन्छ। यहाँ Limit h tends to 0 log 1 plus h by x हुन्छ है। अब हामीलाई एउटा लिमिटको के हुन्छ, लगको लिमिट हुन्छ limit x tends to 0 log 1 plus x by x equal to यसको भेल्यु 1 हुन्छ है। अब हामीले 1 प्लस त छ यहाँ log 1 plus x by x है, तर h by x यहाँ त x हुनु पर्यो है। अब यसलाई कसरी गर्नु पर्यो, limit h tends to 0 log 1 plus h by x, यहाँ हेर त h by x हामी यहाँ इन्टु बाई यस्तो गर्न पाइन्छ नि, यस्तो गर्न पाइन्छ। मैले यहाँ हेरेको थियो कि यहाँ हेरेको छु ए बाई बी छ भने यसलाई हामीले कस्तो लेख्न पाइन्छ, 1 बाई बी बाई ए लेख्न पाइन्छ है, इन्टु वाला यो माथिको। यस्तै हामीले यसको यो तलमा लेख्न पाइन्छ। त यहाँ limit h tends to 0 log 1 plus h by x, यहाँ हुन्छ h by x into 1 by x। अब यति बराबर हाम्रो यति बराबर के हुन्छ, limit x tends to 0 log 1 plus x by x equal to 1 भनेको यसको के हुन्छ 1, यति त 1 आयो अनि 1 by x equal to 1 by x। यहाँ हेर आउँछ कि हेर आउँदैन, 1 इन्टु 1 बाई x हुन्छ है, इक्वल टु 1 बाई x। एकचोटि अझै हेर्नु पऱ्यो है लगरिथम फङ्सनको मैले यहाँ डेफिनेसन्सको आधारमा, किनकि यो 6 मार्कमा सोध्न सक्छ, यदि आउँदैन भने धेरै समस्या आउँछ है। Limit y equal to log x हुन्छ, by definitions of derivative of we have and that is the limit h tends to 0 fx है। Limit h tends to 0 log x plus h minus log x by h। मैले यहाँ प्रोपर्टी हेराएको थिएँ, यो प्रोपर्टी एप्लाई गर्नु पर्यो। Limit h tends to 0 log x plus h by x by h छ, अनि limit h tends to 0 log यसलाई सेपरेट गर्यो अलग अलग, x by x plus h by x by h छ, अनि लिमिट h tends to 0 यहाँ x ले x ले डिभाइड गर्छु भने यहाँ नुमिनेटरमा एक छ अनि डोमिनेटरमा पनि एक छ भने कट्यो भने एक आउँछ, कटेर कति आयो 1 h plus x by h। मैले यहाँ गर्यो अनि h by x छ क्या, यहाँ एउटा मैले यहाँ हेरेँ limit x tends to 0 limit limiting value हुन्छ है, log 1 plus x by x equal to 1 हुन्छ। यहाँ एप्लाई गर्नुपर्छ 1 प्लस h by x त आयो, यहाँ हेर त योभन्दा एकचोटि यहाँ लिमिट h tends to 0 त आयो, log 1 plus h by x आयो, तर यहाँ x छ, यहाँ त x हुनु पर्यो, x त छैन। यो बेस छ नि, यो बेस मिल्नुपर्ने छ, यो h by x छ, यहाँ x त छैन। त्यसैले limit h tends to 0 log 1 plus h by x छ बाई h छ, x तल माथि यदि x by x ले मल्टिप्लाई गर्छ नुमिनेटर डोमिनेटरले सेम नम्बरले मल्टिप्लाई तल माथि भनेको नुमिनेटरमा पनि x छ डोमिनेटरमा पनि x छ भनेको अंश र हरमा दुवै सेम सङ्ख्या छ भने काटेर कति आउँछ 1 आउँछ। त्यसैले यसले त फरक पार्दैन। तर limit h tends to log 1 plus h by x, यसलाई हामीले एउटा हेराएको थियो ए बाई बी छ भने 1 बाई बी बाई ए लेख्न पाइन्छ, भनेको यो x तल लेख्न पाइन्छ, यसको तलमा त h by x into 1 by x हुन्छ। अब हामीले यति बराबर कति लेखेको थियो यहाँ त हेर त limit h tends to log 1 plus h by x h by x, base त मिल्यो, सेम मिल्यो नि। Limit x tends to 0 log 1 plus x by x equal to 1 हुन्छ। त्यसैले 1 यहाँ 1 बाई x इन्टुमा 1 by 1 into 1 by x गुणा गऱ्यो 1ले भने 1 1 इन्टु 1 गऱ्यो भने 1 बाई x हुन्छ। यो भयो है। त्यो यसको अर्थ के भयो, यसको डेरिभेटिभ है, लगको डेरिभेटिभ कति आउँछ, लगको डेरिभेटिभ आउँछ लग x को डेरिभेटिभ आउँछ 1 बाई x आउँछ। यो हाम्रो खतरनाक तरिकाबाट प्रुभ भयो। यो पनि हाम्रो 6 मार्कमा आउन सक्ने सम्भावना छ यस्तो लगको क्वेसन डेफिनेसनबाट। अब हाम्रो एक्सपोनेन्सियल फङ्सन चाहिँ यो मेटाउनु पर्दछ। अब एक्सपोनेन्सियल फङ्सन कस्तो हुन्छ है, एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने? एक्सपोनेन्सियल फङ्सन लगरिथम फङ्सनले के गर्छ खाइहाल्छ है। यस्तो कुराहरू ध्यान राख्नु पर्छ। जस्तै मैले यहाँ let y equal to e को पावर x, e को पावर x भयो, यो पनि यो के हो? एक्सपोनेन्सियल फङ्सन्स। मैले यहाँ हेरेको थिएँ के हो देखाएको थियो y equal to x x हुन्छ है। यो कुरा ध्यान राख्नु पर्छ। यस्तो क्वेसन लियो भनेको y equal to x x हो, यसलाई by definitions of derivative we have that is के थियो यसको डेरिभेटिभ मैले एक्सप्रेसन गरेको थियो कि limit h tends to 0 e x plus h minus ex by h हुन्छ। खतरनाक छ है, खतरनाक लाग्छ। यसको फर्मुला मैले एक्सपोनेन्सियल डेरिभेटिभको थियो limit h tends to 0 f x plus h minus f x by h थियो है, थियो नि। यसमा फर्स्ट यो न्यू फङ्सन्स है, न्यू फङ्सन्समा इन्क्रिमेन्ट भनेको बढेको छ कि h बढेको छ, यक्सको सट्टा पर यक्स प्लस h अनि सुरुको फङ्सन घटाइदिन बाई h हुन्छ है। त यसलाई कसरी बनाउन सकिन्छ? Limit h tends to 0 x into h minus fx जाई, एकछिन है मिस्टेक भयो है, एकचोटि अझै मिस्टेक भएको छैन, मात्र मैले उच्चारण गल्ती गरेँ, उच्चारण गल्ती गरेको छ। Limit h tends to 0 x e को पावर यक्स ई को पावर h minus e को पावर यक्स बाई h हुन्छ। उच्चारण मात्र मिस्टेक भएको थियो है, गल्ती थियो। जस्तै यहाँ हामीले पावर घटाएको नियम यो इन्डेक्स फर्ममा मैले सिकेको होला है। यक्सको पावर यम अनि यक्सको पावर यम छ भने बेस सेम छ है, बेस सेम छ भने पावरलाई के गर्छौँ? जोड्छौँ, पावरलाई जोड्छौँ भने यक्सको पावर यम इन्टु यक्सको पावर यम छ भने यक्सको पावर यम प्लस यम हुन्छ। हामीले यसलाई यस्तो लेख्न पाइन्छ भने यसलाई फेरि यस्तो लेख्न पाइन्छ नि, त्यसैले यहाँ पनि यसलाई सेपरेट हो, ई को पावर यक्स इन्टु ई को पावर एच माइनस ई को पावर यक्स बाई एच लियो है। यहाँ के भयो छ? कमन लियो छ है। हेर त limit h tends to 0 e को पावर यक्स कमन लियो है, ई को power h minus 1 by h। अब यो मेटाउन दिन्छु, यहाँ हेर्नु है, लिमिट h tends to e को power h minus 1 by h, यहाँ पनि limit h tends to 0 e को पावर यक्स है। त्यो यसको लिमिटिङ भ्यालु हुन्छ 1 हुन्छ है, 1 इन्टु यसलाई एच त छैन नि, ई को पावर एक्स छ भने ई को पावर एक्स। यसको अर्थ के आयो? डेरिभेटिभ एक्सपोनेन्सियल फङ्सनको आउँछ भने डेरिभेटिभ ई को पावर जस्तै टी फोर ट्याट है, ई को पावर एक्सको डेरिभेटिभ निकाल्छ एक्सपोनेन्सियल फङ्सनको, त एक्सपोनेन्सियल फङ्सन्स नै दिन्छ है। भनेको डेरिभेटिभ एक्सपोनेन्सियल फङ्सन ई को power x by dx equal to e को पावर एक्स नै हुन्छ। यो हो फर्स्ट कति इजी छ। By definition of derivative we have that is the limit h tends to 0 e को power x plus h minus ex। Definition derivative को डेफिनेसन अनुसार limit h tends to 0 e को पावर x into e को power h minus ex by h हुन्छ। लिमिट h tends to 0 यसबाट x हेर त e को पावर x common छ कि छैन, दुवैमा कमन छ। e को पावर x यहाँ कति रह्यो, e को पावर h यहाँ त छैन भने 1 हुन्छ कोएफिसिएन्टमा, 1 इन्टु e को पावर x लेख्न पाइन्छ त 1 भयो बाई h। अब लिमिट h tends to 0 भयो e को power h minus 1 by h हुन्छ अनि लिमिट h tends to 0 e को पावर x भयो। यति बराबर हाम्रो लिमिटिङ भ्यालु भनेको लिमिटमा 1 हुन्छ into ex। Derivative of exponential function e को power x by dx equal to ex हुन्छ। यो कन्सेप्ट क्लियर भयो भने यसको एउटा इक्जाम्पल हेराइदिन्छु है। यो अब मेटाउनु पर्छ।
यसको इक्जाम्पल जस्तैमा मैले एउटा इक्जाम्पल लिन्छु है। Y equal to e को पावर x को पावर 2 भयो है। Y equal to e को पावर x को पावर स्क्वायर छ भने यहाँ डिफ्रेन्ट टेबलको आधारमा है सल्युसन लेख्ने अनि now different table on both side with respectively to x we have है dy by dx है, डिफरेन्सिएबल मात्र निकाल्छु यसको dy by dx। यसलाई फर्स्ट प्रिन्सिपल निकालेको छैन है, फर्स्ट प्रिन्सिपल मात्र मैले हेराइदिएको छु अनि यसको डिफ्रेन्ट टेबल मात्र निकालेको छु। e को पावर x, e को पावर x को पावर ई छ बाई dx है, x को रिस्पेक्टमा। अब यसलाई हामीले भन्छौँ कि e को पावर x square यो यस्तो गर्यो भने जस्तैमा डेरिभेटिभ अफ e को पावर x by dx थियो त भने 1 जा होइन ए डेरिभेटिभ e को पावर x by dx छ भने e को पावर x हुन्छ। तर यहाँ हेर त यस्तो त छैन, यसको पावरमा x square छ है, यसको पावरमा x square छ भने यसको रिस्पेक्टमा त यो मिल्दैन। त्यसैले यसलाई के गर्नु पर्यो, e को power x square into derivative of e को पावर x square, होइन डेरिभेटिभ होइन, x को बेसमा होइन रिस्पेक्टमा के x square दिने अनि derivative of x square by dx यहाँ राख्ने है। यो क्यान्सल भइहाल्छ भने यो हुन्छ नि, यो क्यान्सल भयो भने इको डेरिभेटिभ e को power x square by dx हुन्छ, यो क्यान्सल भयो। यो चेन्ज रुलको आधारमा है। यसको डेरिभेटिभ अब हेर त यो सेम मिल्यो, e को पावर x हुन्छ, त्यो e को पावर x square into यसको पावर रुल एप्लाई गर्ने 2 इन्टु x power साइडमा पावरबाट एक घटाउने भनेको 2x e को पावर x square. यसको डेरिभेटिभ अब यो कति थस डेरिभेटिभ e x स्क्वायरको derivative by dx हुन्छ, यति हुन्छ 2x into e को पावर x square. कति इजी छ। यो दुई तिनवटा क्वेसन अझै सल्भ गरौँ, त्यसपछि इन्भर्स फङ्सन हुन्छ है। इन्भर्स फङ्सन अर्को भिडियोमा बनाइदिन्छु है। धेरै टाइम भइसक्यो अनि मुख पनि दुख्यो है। अब एक्सपोनेन्सियल वाला फङ्सन एउटा दुईवटा फङ्सनको जस्तोमा y equal to sin x into ex भयो, यसको पनि डेरिभेटिभ निकाल्छु भने नि डाइरेक्टली मैले यहाँ डिफरेन्सिएबल विथ रिस्पेक्ट लेखिलिने है तपाईँहरू। अनि dy by dx equal to sin x into ex by dx, trigonometrical फङ्सन्सको लिने पहिले है। अन्त ex into d sin x by dx product rule है, u into v by dx, v into du by dx plus u into dv by dx हुन्छ है, plus sin x into derivative exponential function है dx। अब यसलाई हेर त, x साइनको derivative cos x plus sin x, exponential फङ्सनको derivative के हुन्छ, ex हुन्छ, दुवै ex common छ, cos x plus sin x, derivative of sin x into ex by dx को। यो 2 मार्कमा आउन सक्छ है यस्तो क्वेसनहरू, 11 12मा पनि आउन सक्छ। अनि बिबिएस गर्छु फर्स्ट सेमेस्टरमा, के भन्छ फर्स्ट इयरमा पनि आउन सक्छ, बिबिएसको फर्स्ट इयरमा। एउटा लगवाला हेराइदिन्छु, यो बुझ्यो भने लगवाला एउटा अझै हेराइदिनु पर्छ। केही छैन, y equal to sin x by e को पावर x छ अनि यहाँ प्रोडक्ट फर्म याद राख्नु पर्यो। Derivative u into v by dx equal to v into du by dx plus u into dv by dx हुन्छ। यस्तै यहाँ एप्लाई भएको छ different table on both side to with respect to x लेख्ने, dy by dx equal to derivative of sin x into ex by dx हुन्छ, यहाँ के गरेको छु, भी साइडमा एक्स इन्टु डेरिभेटिभ you को गर्ने sin x by dx plus sin x, अब त्यसपछि डेरिभेटिभ अफ भी को गर्ने डेरिभेटिभ एक्स बाई डिएक्स हुन्छ। यसको एक्स इन्टु साइनको derivative cos x plus sin x अनि एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ भनेको एक्सपोनेन्सियल फङ्सन नै दिन्छ। यसकोले derivative of sin x into x को डिएक्स इक्वल टु यहाँ यी कमन छ, यो दुवैमा कमन लिने, यहाँ कस रह्यो cos x plus sin x हुन्छ। त्यसको ट्याग एन्सर भयो। यहाँ इमेजिङ हुन्छ, एउटा लगको हेराइदिन्छ, लगको कसको हेराइदिन्छ, लग कसको राम्रो हुन्छ, लग कसको न त एउटा ट्यान लगको हेराइदिन्छ है, tan x into log x यस्तो। यहाँ solution now differentiable on both sides with respectively to x, we have dy by dx, that is dy by dx tan x into log x by dx। यहाँ पनि प्रोडक्ट फर्म नै छ है, derivative u into v by dx छ। यहाँ पनि त्यही लगाउँ, v into du by dx plus u into dv by dx हुन्छ। त यहाँ के हुन्छ, log x derivative of tan x को by dx plus tan x derivative of log x को गर्ने है। यस्तो क्वेसन सबै मैले हेराएको छु, सबै क्वेसन आउँछ है। 11मा पनि आउन सक्छ, 12मा पनि आउँछ, साइन्स लिएर पढ्ने व्यक्तिलाई पनि काम लाग्छ, म्याथ लिएर पढ्ने व्यक्तिहरूलाई पनि काम लाग्छ, इन्जिनियरहरूलाई पनि लाग्छ काम है। अब सर्भिङ गर्छु भने इन्जिनियर त्यसलाई पनि काम लाग्छ, यो कमर्स लिएर पढ्छु भने त्यसलाई पनि काम लाग्छ। यस्तो तल है, लग एक्स टेन एक्सको डेरिभेटिभ मैले हेराइदिएको थियो, के थियो टेन एक्सको डेरिभेटिभ? टेन एक्सको डेरिभेटिभ हाम्रो के थियो, सेक स्क्वायर एक्स थियो है। यसको डेरिभेटिभ के आउँछ, sec square x plus tan x into लगको डेरिभेटिभ के थियो, लग एक्सको डेरिभेटिभ के थियो, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स थियो इन्टु 1 बाई एक्स। यो भइहाल्यो एन्सर है, derivative of tan x into log x by dx। Simple छ है, y is equal tan x into log x. Now differentiables on both sides with respect to x we have, that is the dy by dx is equal to derivative of tan x into log x by dx। यसलाई प्रोडक्ट फर्ममा लैजाने, derivative u into v by dx, v into du by dx plus u into dv by dx। यो हाम्रो u भयो, यो v भयो है। त यो log x v अनि u को derivative tan x by dx plus tan x, log को डेरिभेटिभ भनेको v को derivative log by dx अनि log x अनि tan को डेरिभेटिभ के हुन्छ, sec square x, यो भन्दा पहिलो मैले हेराइदिएको थियो, अनि tan x को tan x अनि log को डेरिभेटिभ 1 बाई x हुन्छ। यो हाम्रो एन्सर भयो। आजको लागि यत्तिकै, अब हस्त चाहिँ बिदा चाहियो। अनि अब इन्भर्स फङ्सन रह्यो, अनि इन्भर्स फङ्सन अर्को दिन हुन्छ। आजको लागि धन्यवाद। जय नेपाल।